फर्केर उतै फर्केर यतैपट्टि फर्केर भन्दैन न, ब्याकग्राउन्डमा नि आउँछ हिन्दूपति त।
यो चाहिँ
हजुर
हिन्दुपती दरबारको भग्नावशेष क्षेत्र हो। अनि यहाँ चाहिँ यो यहाँको सामुदायिक वन क्षेत्र अन्तर्गत पर्छ। यो बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा यो बागदलबारी भन्दा अलिकति मुनि र अलिकति हाबीभन्दा अलिकति माथि यो ठाउँ ऐतिहासिक स्थल हो।
हजुर
अब 100 वर्षभन्दा माथिको जुनै पनि सम्पदाहरू भनेको चाहिँ एउटा संरक्षणभित्र पर्नुपर्छ भन्ने कुरा हो। यो हेर्दाखेरि पनि यो 300-400 वर्ष अगाडिको यो संरचनाहरू देखिन्छ। यो एउटा गाउँ नै थियो जस्तो छ र यसको विषयमा व्यापक छलफल हुन बाँकी, बहस हुन बाँकी छ। तर यहाँको स्थानीयले हिन्दुपती दरबार क्षेत्र भएको हिसाबले हामीले चाहिँ यो चतरा हाइकिङ समूहले हिन्दुपती दरबार भनेर यो एरियालाई यही नै हो भनेर हामी मतकेता नहोस् भनेर क्षेत्र मात्रै भनेका छौँ।
हजुर हजुर ए
यहाँ चाहिँ किराँतहरूले पनि आफूले भनौँ एउटा किराँतकालीन हिसाबले लिम्बू साथीले पनि एक खालको दाबी गर्नुहुन्छ हाम्रो राज्य भनेर, र केही राईहरूले पनि हिन्दू हाङ होइन, बराहाङ, बरा क्षेत्र, बराहाङ हिन्दू होइन, हिन्दू हाङ होइन, तपाईँको चाहिँ नि त हतुवा गढी क्षेत्र हिसाबले यो हाम्रो राज्य थियो भनेर उहाँहरूले पनि दाबी गर्नुहुन्छ।
शासन हजुर हजुर हिन्दू हजुर हजुर ए ठिक
यता हिन्दू धर्मसँग रिलेटेड भएकोले, हिन्दूपति भएकोले यो चाहिँ सेनवंशीय राजा, सेनकालीन दरबार पनि भन्छ यसलाई।
ओ
यो हावा खाने अथवा यो ग्रीष्मकालीन दरबार, यसको तल उदयपुरपट्टि लालकोट गढी दरबार छ, त्यो अघि हामी लालकोट पुगेर आयौँ।
हजुर
त्यो पनि यहाँ यही रक्षाको लागि राखिने पोर्ट एउटा चाहिँ हो, गढी हो भन्ने हिसाबले यो धेरै कुराहरू छ।
माथि बनाउनु ओ ठिक ठिक
यसको व्यापक अध्ययन भएर वास्तविक कुरा के हो त भनेर अगाडि ल्याउनु अझै बाँकी छ छलफल।
गर्न बाँकी छ। हो
र यस्तो कुरालाई चाहिँ स्थानीय तहले संरक्षण गरेर यसलाई चाहिँ पर्यटकीय प्रवर्धन गर्न सकिन्थ्यो। यसले गर्दा आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई चाहिँ सहज हुन्थ्यो देखाउनको लागि। तर यो गर्न सकेको छैन स्थानीय तहले। हामीले चाहिँ स्थानीय तहलाई चतरा हाइकिङले चाहिँ विगत 4 वर्षदेखि झकझकाइरहेका छौँ, कोसिस भइरहेको छ।
घचघचाइरहनु भएको छ।
उहाँहरू पनि अब यो विषयमा के के उहाँले जान्नु भएको छ होइन, अथवा के के बुझ्नु भएको छ, उहाँहरू पनि कोसिस गरिरहन्छ। जे हामीले निरन्तर उहाँहरूलाई छोडेका छैनौँ कि यो गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो भनेर हामीले यो हिन्दुपती दरबारको बारेमा यसरी यति बोर्ड लाउन सफल भएको छौँ र अरू आउनेलाई चाहिँ सहज भएको छ।
धन्यवाद। हजुर यो त धेरै राम्रो काम हो नि त दाजु, स्थानीय तहबाट नभए।
हजुर, यो।